नमस्कार साथीहरू, आजको भ्लगमा म तपाईहरूलाई लिएर जान्छु काठमाडौँको ऐतिहासिक, धार्मिक र अत्यन्तै रमणीय स्थल स्वयम्भूमा। स्वयम्भू काठमाडौँको मुटुमा अवस्थित एक ऐतिहासिक र धार्मिक स्थल हो। यो स्थल बुद्ध धर्म र हिन्दू धर्मको दुवैको लागि पवित्र मानिन्छ। यहाँ रहेको स्तूप करिब 2000 वर्ष पुरानो मानिन्छ। यहाँबाट काठमाडौँ सहरको रमाइलो दृश्य पनि हेर्न पाइन्छ। अब चाहिँ हामी स्वयम्भूमा आइपुग्यौँ। समीर अङ्कल आउनु न। मेरो अङ्कल उहाँ चाहिँ।
हेलो।
मेरो कान्छा अङ्कल, मम्मी, म चाहिँ स्वयम्भू आयौँ। अब यहाँको भ्यू हेर्नु होला हजुरहरूले।
यहाँ बुद्ध हुनुहुन्छ, यहाँ हरियो मुख भएको बुद्ध हुनुहुन्छ, रातो मुख भएको हो।
उहाँले चाहिँ हामीलाई बुझाइदिँदै हुनुहुन्छ। किन? ल उकालो जाँदैछौँ हामी चाहिँ गाइज। ल यो चाहिँ आइसक्रिम टाइम है हाम्रो।
एउटै हुन्छ कि यो दुईटा हुन्छ पछि यो भिडियो?
म सबै जोडेर बनाउँछु।
सब चाहियो तपाईँलाई।
मेरो भ्लग धेरै लामो भएको भनेर भन्दै हुन्छ मेरो मम्मीले। के हो त गाइस, कमेन्ट गर्नु होला। हाम्रो अङ्कलको भाग खायो है, यसले पछ्याउँदैछ। खोजिदिन्छ क्या हो? नखोज है कान्छा, म त खान मन लागिरहेछ। हामी त्यहाँ माथि जाने हो अब। स्वयम्भूको गेट।
I'll wait.
Guys हेर्नु है स्वयम्भू। हामी चाहिँ अहिले अङ्कल, मम्मी, म स्वयम्भू आएको छौँ। यस्तो दामी रहेछ, धेरै एरिया ढाकेको, एकदमै राम्रो। हजुरहरू आउनु भएको छैन भने आउनु होला। वाउ, हेर्नु यस्तो सामानहरू। ल गाइस, यहाँबाट देखिने भ्यू हेर्नु होला। अलिकति पोल्युसनले गर्दाखेरि क्लियर देखेको छैन। Wow guys, such a beautiful place. I like very much. Wow guys,
दियो।
Look at this view. Awesome. आउनु भएको छैन भने प्लिज भिजिट है स्वयम्भू चाहिँ एकदम। सांस्कृतिक पर्यटक के झल्किने भन्छ नि, त्यो झल्किने होला। वाउ, पेन्टिङ हेर्नु गाइस। यहाँको दृश्य हेरेर अवलोकन गरेर अब चाहिँ हामी ओह्रालोतर्फ लाग्यौँ, होइन अङ्कल? केही भन्नु छ मेरो भ्लगमा?
राम्रो छ नि, गर्नु गर्नु छ।
नयाँले एउटा सामान किन्नुपर्छ।
पारिपट्टि गएको थियौँ, अहिले वारीपट्टि आयौँ। ल स्वयम्भूबाट हामी चाहिँ तल झऱ्यौँ, अब फर्किँदैछौँ।
किसानहरूले हलो जोत्दै गर्दा हलो अड्की।
मास्क चाहिँ अनिवार्य छ है। रोडको हालत हेर्नु काठमाडौँ बजारको। नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ। ल गाइस, खाजा खाँदैछौँ हामी चाहिँ होइन। बसन्तपुर गाइस। पापा दिनुहुन्छ भगवान्ले। नेवार समुदायको एकदम प्रचलित ठाउँ। दिनभरि हामी घुमेर अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ गाइस। एकदमै धेरै घुम्यौँ, थाकेको छौँ। सबै कुराहरू मैले भ्लगमा लिन भ्याइनँ, सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अहिलेको भ्लग यति नै, बाई बाई।